सुख दुःखको कुरा गर्ने, कहिले काहीँ रुने, धेरै जसो हाँस्ने।
रुनी पनि टोइलेटमा गएर हो, रुनी पनि टोइलेटमा गएर हो।
कहिले रुनुभयो टोइलेट हिजो?
हिजोदेखि घरि कहाँ घरि कहाँ घरि कहाँ जाममा परेर अझै आइपुग्नु भएको छैन कि। ल अब चाहिँ हामी यहाँ सागको मन्टा, ए के अरे फर्सीको मन्टा बनाउँदै, सागको मन्टा रे तरकारी, तर साग त यहाँ हेर्नु गर्मीले हाम्रो नानीको यहाँ छालामा के के आइरहेको छ बाबा नि।
घाँटीभरि फुल्याएको रहेछ।
हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। मलाई चाहिँ खासै सन्चो भन्दा नि अब अस्ति नै चाहिँ कति दिनसम्म मेरो दाँत दुखिरहेको थियो, अहिले फेरि कान दुखिरहेको छ। के हो के हो, एउटा एक थोक भएर सन्चो भयो अर्को हुन्छ, अर्को भयो अर्को हुन्छ, त्यस्तै छ। हाम्रो मम्मी चाहिँ हिजो भैँसी हेर्न जाने भनेर जानुभएको थियो नि, त्यो चाहिँ खै अब के भयो खै, खासै फिक्स नभएर फर्केर आउनुभयो। आज चाहिँ यत्तिकै, आज भने हाम्रो यहाँ ब्याड राखिसकेको छ कि, यता हेर्नु। अब यहाँ चाहिँ अब धान रोप्ने तयारी, ब्याड राखिसकेको। त्यो मम्मीले चाहिँ खै के के गर्दै हुनुहुन्छ। मकैहरू कहिले पाक्ने हो थाहा छैन खै, अब पोलेर खान पाइन्छ कि भनेको, त्यही पनि कुन्नी। हाम्रो चाहिँ पहिला यहाँबाट हो उतातिरबाट सर्लकै थियो, आजभोलि चाहिँ यहाँ बिचबाट भएछ। अब यता पहिला हाम्रो यो थिएन, आजभोलि भएछ, के के भएछ के के भएछ यतातिर चाहिँ। आज मतलब आज भन्दा पनि हिजो मेरो राजा घरबाट हिँडेको होइन, अनि हिजो आइपुग्ने पर्ने मान्छे नि हिजोदेखि घरि कहाँ घरि कहाँ घरि कहाँ जाममा परेर अझै आइपुग्नु भएको छैन कि। यतिखेर कति बज्यो भनेपछि टाइम हेर्छु है, यतिखेर चाहिँ 5:23 गएर रहेछ। अहिले बरघाट छु भन्ने म्यासेज आएको थियो। म त फोनमा कुरा पनि गरेको छैन भनेको केही नटेर्ने, त्यही भएर जेसुकै गर भनेर गरेर बसेको। अनि अब कतिखेर आइपुग्नुहुन्छ थाहा छैन। यता चाहिँ बुवाले घाँस काट्दै हुनुहुन्छ। अब अहिले त भैँसी नलिए पनि दुईजना दुईवटा हुँदैन, एउटा त दुध खाने पाडी हो बिचरा, बेसाएर दुध खुवाउनुपर्छ, एउटा चाहिँ घाँस खाने छ नि त, त्यसको लागि घाँस काट्दै हुनुहुन्छ। एउटालाई घाँस कति चाहिन्छ र त्यही पनि काट्या काटेको कि हाम्रो बुवा त। ओ मैया के गर्दै हो नानी?
पानी
खै हेर त तिम्रो अक्षर हेर अक्षर, आहा कति राम्रो छ त आज त।
देखाइदेऊ। मसाला खाने के?
हामीलाई हिजो के नटेर्ने सोध्दिनँ,
अँ हो के, आफ्नो भयो भए पनि त कति राम्रो छ।
ये कौन वाला झुमका लगाएको र? कुन वाला?
तिमीले हामीलाई हो नटेरेको? मामुसित हुँदाखेरि त लेख्छौ त फेरि।
मामुले त झाप्पड झाप्पड लगाइदिने।
यता मामुले चाहिँ यता तरकारी पकाउँदै
तरकारी तरकारी।
बसेँ म त यसमा। राम्रो लेख है, कति राम्रो लेखेको छु नि। यही फेरि हामीले लेखाउँदाखेरि
हजुर लेख्दाखेरि तर राम्रो लेख्दैन।
किन हामीले लेखाउँदा किन तिमीले राम्रो नलेख्ने?
नराम्रो नलेख्ने होइन कि राम्रो नलेख्ने।
राम्रो नलेख्ने नो
लेख लेख
कस्तो हातले छोएको के छि नानीले जे पाए त्यही हातले छुन्छ अब।
ओ अहिले गर्मी भिन्छ पानी ऊ चुहिसक्यो।
के छैन कि रहेछ तिमीले?
ल लेख लेख।
के
स्कुलमा यस्तै लेखेको त हुन्थ्यो नि होइन दिजु?
अँ के
दिशाले के गर्छ थाहा छ? यता हेर त।
यहाँ हेर्नु गर्मीले हाम्रो नानीको यहाँ छालामा के के आइरहेको छ बाबा नि।
घाँटीभरि फुल्याएको रहेछ। भयो भयो, घाँटीमा पनि होइन न।
घाँटीमा पनि हो खै, देखाउन। ए यहाँ घाँटीमा यस्तो, यहाँ अझ क्लियरसँग देखिएन कि, काखी काखी पुरै आइरहेको छ कि। यस्तो कपडा नलगाउन यो गर्मीमा।
तर जे होस् स्कुलबाट आएर चाहिँ एकछिन यसो चकचक गर्छिन् अनि होमवर्क गरिहाल्छिन् है। मोबाइल हेर्नको लागि पनि होमवर्क गर्छिन्।
जल जल पढ्दै लेख्दै है, पढ्दै लेख्दै, पढ्दै लेख्दै, पढ्दै लेख्दै,
कुन यन्त्रबाट कुन ऊबाट आइथ्यो तिमी?
पढ्दै लेख्दै है, पढ्दै लेख्दै है,
पद्दै लेख्दै।
पढ्दै लेख्दै, पढ्दै लेख्दै,
के पढाँदै लेख्दै पढाँदै
त्यो आजभोलि के कस्तो त्यस्तो बोल्न आउँछ के?
पढ्दै लेख्दै, पढ्दै लेख्दै हो कि साथीहरू, मैले जिस्केको मात्रै। पढ्दै लेख्दै, पढ्दै लेख्दै।
ओ भ्याउने बित्तिकै कविता बन्द हो क्या
कविता यति भन्दा ल हेरौँ।
होमवर्क एकचोटि गरेपछि एकचोटि पढ्नुपर्छ कि नै छोरो?
पढ्नुपर्छ एकचोटि सर र ल छिटो ज्ञानी छिन् ल
ल पढ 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 ल पढ पर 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 ल पर
उठ
पर के छिटो पर के छिटो पर नसुन पर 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 ल पर त
नसुन पढ्दैन, पढ्नुपर्छ नानी,
एकचोटि सर र पढेर देखाइदेऊ।
पढेर देखाइदियो के, नसुन पढेर
परेर देखाइदेऊ, परेर देखाइदेऊ भने
ल
परेर चाहिँ कस्तो मुर्की पारेर हान्छ कि फेरि।
भनेकै टेर्दिनँ यिनी पनि। ल अब चाहिँ हामी यहाँ सागको मन्टा, ए के अरे फर्सीको मन्टा बनाउँदै, सागको मन्टा रे तरकारी। तर साग त एक दुई साग हो कि फेरि एकदम धेरै नि, एक दुई साग त
ए किनेर नि खानुपर्छ क्या आफ्नो बारीमा नहुँदाखेरि।
पोहोर किन त
म उहाँ इन्डियामा उहाँ कस्तो किनेर खान्थेँ, उहाँ त के पुरै झाम्टै बेच्न राख्ने,
ए असम पनि किनेर खाएको हो क्या।
झाम्टै हो कि यस्तो मन्टा कहाँ राख्छ र, झाम्टै राख्छ, केही पनि हुन्न।
हामीले लिएर आएको कति नमिठो डन्डाबाट, हाम्रो डन्डाबाट साग कोहीलेको पहेँलो
हँ के
ल बनाऊँ बनाऊँ।
के अरे गर्मी चाहिँ क्या हो, फ्यान त घुमाउने गरे पनि हुन्छ त।
के गर्मी यति छ सब। यो रातो छ्याप छ्याप चाहिँ हाम्रो घरमा 3 जनालाई आइसकेको छ है। त्यो खास के अरे गर्मीले आएको भने नि
अँ घामले
को को आछ?
यिनको आएको छ, तिमी हजुरको आयो,
हजुरलाई पनि आछ?
मलाई यहाँ हातमा आएको,
अनि त्यसपछि नानीको आएको छैन।
कमललाई नि आएको छ।
ए बा कि सरुवा रोग हो यो?
त्यसलाई आछ? सर साँच्चै सर्छु त।
पोहोर त झन् घर जाला सब लगाएको थियो
मलाई थिएन पोहोर, मलाई एउटा पनि आएन।
छ्या
मम्मी भाइ।
कति डराउँथे पोहोर त झन् आम्मा।
पोहोर त झन् कत्रो कत्रो थाप्रो थाप्रो पोहोरतिर त सबलाई हो क्या निस्केको। हेर्नुहोस् कति ठुलो ठुलो मुन्टा। मलाई त तोरी फुर्याएर झोल हालेर खान मन लाग्छ, त्यही भएर खानुपर्छ क्या।
यस्तो गर्मीमा छ्या झोल मन लागिरहेको छ।
दाल बनायो के को झोल खाने हो र?
दालभन्दा सागकै झोल मन परेको मलाई त हो। यो भुटेर खासै खानु मन लागेन हो मलाई त आज त।
किन हो अस्ति एक दिन कस्तो मिठो भएको थियो, खै कसले पकाउँदा?
कसले मन पकाउँदा भने
तिमीले बनाऊ है, बनाऊ न बनाऊ।
बनाउने गर्मीले मर्ने लाग्छ
हामी त यस्तै हो, हामी क्यामेरामा त्यसरी गर्दैनौँ, अफ क्यामेरा त हामी त हाँसेको हाँसे अनि त्यसरी हाँसेको हाँसे हाँसेको हाँसे।
हाँस्ने बोल्ने रमाइलो गर्ने, हामी त सुख दुःखको कुरा गर्ने, कहिले काहीँ रुने, धेरै जसो हाँस्ने।
रुनी पनि टोइलेटमा गएर हो, रुनी पनि टोइलेटमा गएर हो।
कहिले रुनुभयो टोइलेट गरेर हिजो?
अलि हेर।
रुन्न आज त।
त्यस्तै अरूलाई देखाएर रुनुहुन्न, अरूलाई देखाएर रोयो भने हाँस्छन्, त्यही भएर भित्रभित्र रुन पर्छ साथीहरू।
सुनाउनु पनि हुँदैन नि त, सुनाउनु पनि हुँदैन।
होइन यस्तो हो, फेरि कुनै कुनै फेरि जति सुनाउँदा भने पनि कुनै कुनै चाहिँ सुनाउनु पर्ने पनि हुन्छ कि।
साँच्चै यस्ता यस्ता सुनायो भने के हो नि त, सुनायो भने के यस्ता यस्ती के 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 कुरा सुनायो भने मन हल्का हुँदो रहेछ।
कति दिन एक्लै एक्लै रोएर साध्य हुन्छ र न, एक्लै एक्लै त। सही भन्नुभयो। ल घामले केही आउन दिएन।
अह
मनकै कुरा गरिन्छ आज त, जिन्दगीमा नखोलेको कुरा आज खोलिन्छ।
गरे
यो किन यस्तो मन भारी गरेर रुने भनेको सुनाउने मान्छे नभएर हो क्या।
भिना आउनेहरू कि अहिले यता आउन, मैले तिम्रो लागि भनेर के के ल्याउनु पठाएको छु, केक ल्याउनु पठाएको छु।
ठुलो घर, ठुलो घर खेल्नु।
ठुलो घर पनि भनेको छु, ठुलो घर अब पाइएन भने चाहिँ यहीँ फेभिकल लिएर आउन, फेभिकलले टाँसेर म गत्ताको बनाइदिन्छु कि ठुलो घर। अनि यता सुन, केक खाने कि नखाने ल भन। हँ ल भिनाजुलाई यहीँबाट सन्देश पठाऊ, भिनाजु मलाई केक चाहियो भनेर
मेनाजु मलाई केक चाहियो,
ल्याइदिनु है भन।
ल्याइदिनु है।
कस के कुन केक खाने हो? स्ट्रबेरी खाने हो कि तिमी भनिला केक खाने हो कि चक्लेट केक खाने हो कि के केक खाने हो ल भन त।
चक्लेट,
ल चक्लेट केक ल्याइदिनु अरे।
चक्लेट केक ल्याइदिनु है।
खै त आन्टीहरू खै नानीको यो घाउ देखाउँछ एकचोटि राम्रोसित। ए क्यामेरा अलिक राम्रो भयो भने चाहिँ घाउ पनि राम्रोसित देखिँदो रहेछ, एकदम सफा क्लियर देखेछ हेर्नुहोस्। यस्तो भएछ खै, यहाँ काखी काखीमा पनि निक्लेछ, घाँटीमा पनि निक्लेछ। हाम्रो नानी बिचारी आमाको रोग सर्यो होला। यतातिर चाहिँ चाचा चाचीको भेला हुँदैछ, मिटिङ हुँदैछ चाचा चाचीहरूको। यहाँ चाहिँ प्रायः जसो साँझ घाम अस्ताएपछि चाचा चाचीहरू यस्तै भेला भएर बैठक बसिरहनुहुन्छ।
चाचा चाची
है बा के हुन्छ फेरि दाँत दुख्नु भयो।
तान्डुस जुन तारा जुन
अब चिसो पानी खायो नि, हो त पानी गयो क्या।
नुनु घरमे
अब फेरि कान सन्चो हुने हो, दाँत दुख्नु सुरु हो क्या।
1 2 3 go start.
मलाई चाहिँ गाह्रो छ।
मछलीसम्म।